नमस्ते, 안녕하세요। हाम्रो यस डायमन्ड ब्लग युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ फुल्ली 21 देखि 40 सम्म फाइनलमा सोधिन सक्ने सम्भावित लिसनिङ सेट ल्याएर उपस्थित भएको छु। तपाईहरूलाई पक्कै पनि लिसनिङमा प्र्याक्टिस पुगेको छैन भने हाम्रो भिडियो हेरेर तपाईहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ र हामीले केही दिन कार्यव्यस्तताको कारण हामीले युट्युबमा क्लासहरू राख्न सकेका थिएनौँ, त्यसको लागि क्षमा माग्न चाहन्छौँ। र साथीहरू, आज धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो कि हामीलाई लिसनिङको प्र्याक्टिस पनि चाहियो भनेर, त्यही भएर मैले आज रिडिङको सेट नल्याइकन हामीले फुल्ली 20वटा लिसनिङका क्वेसनहरू गर्नेछौँ र भिडियो के कस्तो लागेको छ तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र भोलि तपाईहरूलाई कस्तो क्लास चाहिन्छ त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो क्लास मैले सुरु गर्न चाहे। ल साथीहरू, हेरौँ के भनेको छ 21 नम्बरमा। थुरुन गसुल खोरु सिप्सियो, सुनेको कुरा छान्नुहोस् भनेर भनेको छ। सुनेको कुरा छान्नु पर्ने। साथीहरू, मैले लिसनिङको लागि तपाईहरूलाई एउटा टिप्स भन्न चाहन्छु। लिसनिङको सेटहरू, लिसनिङका क्वेसनहरू गर्नुभन्दा, लिसनिङ स्टार्ट गर्नुभन्दा पहिला चारवटै अप्सनलाई मजाले तपाईहरू बुझ्नुहोला, पढ्नुहोला र त्यसपछि मात्र तपाईहरूले लिसनिङ चाहिने स्टार्ट गर्नुहोला। यदि यस्तो गर्नुभयो भने चाहिँ तपाईँको लिसनिङ बिग्रिने चान्स एकदमै कम हुन्छ। ल, अब हामी त्यही अनुसारको प्र्याक्टिस गरौँ। ल, आजको सुनेर छान्नु पर्नेछ। 21 नम्बरमा हेरौँ। सुरुमा भनेको 1 नम्बरमा भनेको छ आक्काप सुम्निदा, 2 मा भनेको छ छागाप सुम्निदा, 3 मा भनेको छ खाक्काप सुम्निदा, 4 मा भनेको छ छाजास सुम्निदा भनेर भनेको छ। अब बल्ल हामी पढिसकेपछि बल्ल हामी लिसनिङ स्टार्ट गर्नेछौँ।
21번. 찾았습니다. 찾았습니다.
पक्कै पनि सुनिसक्नु भएछ होला साथीहरू। के भनेको छ? छाजासुम्निदा। यसको एन्सर कति भयो? 4, छाजासुम्निदा भनेर भनेको छ है। ल, अब 22 मा हेरौँ। 22 मा के भनेको छ? 1 नम्बरमा अमनी, 2 मा आबजी, 3 मा हालमनी, 4 मा अन्नी भनेर भनेको छ। ल, अब हामी बल्ल स्टार्ट गरौँ।
22번. 할머니. 할머니.
पक्कै पनि तपाईहरूले एन्सर पत्ता लगाइसक्नु भएछ होला। यसको एन्सर रहेको छ हालमनी, 3 नम्बर। ल, अब त्यस्तै गरी क्वेसन नम्बर 23 मा हेरौँ। ल, यसलाई चाहिने चित्रलाई चाहिने हामीले सुनेर पनि पत्ता, पहिला लिसनिङ सुनेर पनि हामीले खोज्न सक्छौँ।
23번. 아이.
आई, आई भनेको के हो साथीहरू? बच्चा। कति नम्बरमा छ? 3 नम्बरमा। यसको एन्सर 3 भयो। 30 सम्म सिम्पल नै छ साथीहरू, म यसरी नै त्यति डिटेली गएन हैन, र 30 देखि हामी राम्रोसँग बुझ्नेछौँ है। ल, 24।
아이. 24번.
가을, 가을.
खाउल। खाउल भनेको के हो साथीहरू? शरद। अब त्योसँग मिल्ने हाम्रो चित्र अलि अब ब्ल्याक एन्ड व्हाइटमा छ साथीहरू, त्यति क्लियरली देखिएको छैन होला हैन। यता फुलहरू फुले जस्तो छ है, त्यस्तै गरी यता हिउँहरू परे जस्तो यता त्यस्तै देखिएको छ। र हाम्रो यो 3 नम्बरमा हेर्नु त, 3मा यता फुलहरू फुले जस्तो, मौसम सफा भए जस्तो, यो 3 नम्बरको हाम्रो योसँग मिल्न जान्छ है, खाउलसँग। ल अब त्यस्तै गरी 25 नम्बरमा हेरौँ के भनेको छ। 25 नम्बरले इगसुन मोसिमनिका भनेर भनेको छ है। इगसुन मोसिमनिका यो चिज चाहिँ के हो भनेर भनेको छ है। इगसुन भनेको यो चिज अर्थात् यो कुरा के हो भनेर भनेको छ है। ल अब सुनौँ।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번,
이것은 무엇입니까? 1번 비누입니다.
फिनुइम्निदा साबुन हो।
치약입니다.
छियाकिम्निदा मन्जन हो।
2번 수건입니다.
सुगनिम्निदा रुमाल हो।
칫솔입니다.
छिस्सोलिम्निदा ब्रस हो। एकचोटि अझै सुनौँ यसलाई।
이것은 무엇입니까?
यो कुरा के हो?
1번 비누입니다.
साबुन हो, मन्जन हो,
2번 치약입니다. 3번 수건입니다.
रुमाल हो,
4번 칫솔입니다.
ब्रस हो। अब यो के हो साथीहरू? पक्कै पनि फिनु साबुन हो। अब मजाले चित्र प्रष्टसँग देखिएको छ है। यसको एन्सर कति भयो? 1 नम्बरमै फिनु भनेको थियो है। यो चाहिँ के हो? साबुन है। ल अब 26 हेरौँ।
26번,
이것은 무엇입니까?
इगसुन मोसिमनिका यो कुरा के हो भनेर भनेको छ यसले पनि है।
1번 책입니다.
छेक किताब हो,
지갑입니다.
छिगा पर्स हो,
3번 여권입니다.
यगन पासपोर्ट हो,
4번 옷걸이입니다.
ओतकरी भनेको कपडा झुन्ड्याउने त्यो हो भनेर भनेको छ। एकचोटि अझै सुनौँ यसलाई।
이것은 무엇입니까? 1번 책입니다.
छेक किताब हो,
2번 지갑입니다.
पर्स हो,
3번 여권입니다.
पासपोर्ट हो,
4번 옷걸이입니다.
ओतकरी कपडा झुन्ड्याउने हो। पक्कै पनि साथीहरू यो हाम्रो छिगाप हो। कति नम्बरमा भन्यो छिगाप? हाम्रो 2 नम्बरमा भनेको छ है। त्यही भएर एन्सर हाम्रो 2 नम्बर। ल साथीहरू अब हाम्रो यस्तै गरी ल अब 27 नम्बरमा हेरौँ त। 27 नम्बरमा के भन्छ?
27번,
이것은 무엇입니까?
इगसुन मुअसिमनिका इखोत भारत इगसुन मुअसिमनिका यो कुरा के हो भन्न खोजेको यसले पनि यो कुरा के हो भनेर भनेको छ है। ल अब सुनौँ।
치마입니다. 신발입니다. 1번 양말입니다. 4번 바지입니다.
ल सुनिसक्नु भएछ होला, एन्सर नि पत्ता लगाइसक्नु भएछ होला। अझै सुनौँ यसलाई।
이것은 무엇입니까? 1번 치마입니다.
छिमा इम्निदा, छिमा जामा हो।
2번 신발입니다.
सिनबाल जुत्ता हो।
3번 양말입니다.
याङमाल मोजा हो।
4번 바지입니다.
फाजी पाइन्ट हो। यो के हो साथीहरू? एक नम्बरमा के भनेको छ? सिन के अरे छिमा भनेको छ है, छिमा भनेको छ। यसको एक नम्बरमै एन्सर भयो है, छिमा हो यो भनेको है। ल अनि सिनबाल भनेको थियो जुत्ता होइन, याङमाल मोजा पनि होइन, के अरे सरी सिनबाल मोजा पनि होइन र के अरे याङमाल। अनि अर्को के छ? फाजी भनेको थियो, फाजी पनि होइन है। यसको एन्सर कति भयो? एक नम्बर छिमा। ल अब यस्तै गरी 28 नम्बरमा जाऊँ।
28번.
교실에 학생이 몇 명 있습니까?
ख्योसिरे, ख्योसिल भनेको के हो? कक्षामा हाक्सेङी विद्यार्थी मेतमेङ इस्सुम्निका कतिजना छन् भनेको छ है, कतिजना छन् भनेर भनेको छ। कक्षा कोठामा विद्यार्थीहरू कतिजना छन् भनेको छ। ल अब हेरौँ, यो कक्षा कोठा हो। ल अब पहिला म लिसनिङ मात्रै भन्छु, तपाईँहरू एन्सर मिलाउनु होला र म त्यसपछि बल्ल म उल्था गर्नेछु।
1번 한 명만 있습니다. 2번 아무도 없습니다. 3번 여러 명 있습니다. 4번 한 명밖에 없습니다.
ल पक्कै पनि सुनिसक्नु भएछ होला र एन्सर पनि पत्ता लगाइसक्नु भएछ होला। ल अब सुनौँ फेरि।
교실에 학생이 몇 명 있습니까?
ख्योसिरे हाक्सेङी म्याङम्याङ इस्सुम्निका, कक्षा कोठामा विद्यार्थीहरू कतिजना छन् भनेर भनेको छ।
1번 한 명만 있습니다.
हानम्याङमान इस्सुम्निदा, एकजना मात्र छ भनेर भनेको छ।
2번 아무도 없습니다.
आमुदो अप्सुम्निदा, कति पनि छैन भनेको छ।
3번 여러 명 있습니다.
यरम्याङ इस्सुम्निदा, धेरै मान्छे छन् भनेको छ।
4번 한 명밖에 없습니다.
हानम्याङ फाक्के अप्सुम्निदा, एकजना बाहेक छैन। यहाँ आमुदो अप्सुम्निदा कति पनि छैन। अब यहाँ काहीँ पनि स्टुडेन्ट देखिएन भनेपछि 2 नम्बर एन्सर भयो। ल त्यस्तै गरी 29 मा हेरौँ।
29번.
이 사람은 무엇으로 부산에 가려고 합니까?
यी सारामुन यो मानिस मोसुरो के द्वारा बुसाने बुसानमा खारेगो हाम्निका जाने विचार गरेको छ हैन। यो मानिसले के द्वारा बुसानमा जाने विचार गरेको छ भनेर भनेको छ। अब के द्वारा रहेछ, अब चित्र हेरौँ।
1번 택시로 가려고 합니다. 2번 기차로 가려고 합니다. 2번 비행기로 가려고 합니다. 4번 고속버스로 가려고 합니다.
सुन्नुभयो, पक्कै पनि एन्सर पत्ता लागिसक्यो साथीहरू। फेरि हेरौँ यसलाई।
이 사람은 무엇으로 부산에 가려고 합니까?
यी सारामन मोसुरो बुसाने खार्यागो हाम्निका, यो मानिस के द्वारा बुसानमा जाने विचार गरेको छ भनेर भनेको छ।
1번 택시로 가려고 합니다.
थेक्सीरो खार्यागो हाम्निदा ट्याक्सीद्वारा जाने विचार छ।
2번 기차로 가려고 합니다.
खिच्छाद्वारा रेलद्वारा जाने विचार गरेको छ।
3번 비행기로 가려고 합니다.
फिहेङ्गिरो खार्यागो हाम्निदा प्लेनद्वारा जाने विचार गरेको छ।
4번 고속버스로 가려고 합니다.
खोसक फसुरो खार्यागो हाम्दा द्रुत बसद्वारा जाने विचार गरेको छ, त्यो पनि भएन। यसको बेस्ट एन्सर कति भयो? पक्कै पनि देखिएको छ साथीहरू, प्लेनमा चढेर गइरहेको चित्र देखाएको छ भने चाहिँ यो प्लेनद्वारा जाने विचार गरेको छ भन्ने एन्सर 3 नम्बर मिल्छ है। ल अब 30 देखि चाहिने हामीले एन्सर छुट्याउने एउटा टिप्स पनि दिन्छु म तपाईँहरूलाई। सबभन्दा सुरुमा तपाईँहरूले के गर्नुपर्नेछ भन्दाखेरि चारवटै अप्सनलाई मजाले बुझ्नुपर्नेछ, पढ्नुपर्नेछ, अनि त्यसपछि बल्ल तपाईँहरूले लिसनिङ सुरु गर्नुपर्नेछ। एउटा टिप्स भयो। अर्को के छ भने चाहिँ अब अगाडिको कुराले के भनिरहेको छ, ने भनिसकेपछि पछाडि इसयो भनिरहेछ कि अप्सयो भनिरहेछ कि, यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र यसमा होला नहोला त्यस्तो क्वेसनहरू हामी अप्सनहरू पढौँ अनि बुझौँ है। ल के भनेको छ 30 नम्बरमा, थाउमुल थुत्गो मुरुमे आल्माजुन थेदाबुल खोरुसिप्सियो है। दिएको कुरालाई सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेर भनेको छ। 1 नम्बरले भनेको छ खाजोगी एयो भनेर भनेको छ। खाजोगी एयो के भनेको परिवार हो। ने म्याङ्गिएयो चारजना हुनुहुन्छ। खाजोगी इसयो परिवार हुनुहुन्छ। हाङ्गुगे सारायो कोरियामा बस्नुहुन्छ। ल अब यति भनिसकेपछि बल्ल हामी के गरौँ, लिसनिङ स्टार्ट गरौँ।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
가족이 몇 명이에요?
खाजोगी मेतमेङिएयो, परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ है। एकचोटि फेरि सुन्नुहोस्।
1,
가족이에요.
खाजोगी यो परिवार हो।
2,
4명이에요.
चारजना हुनुहुन्छ।
3,
가족이 있어요.
परिवार छ।
4,
한국에 살아요.
कोरियामा बस्नुहुन्छ। ल पक्कै पनि एन्सर पत्ता लागिसक्यो।
가족이 몇 명이에요?
परिवारमा कतिजना हुनुहुन्छ?
1,
가족이에요.
परिवार छ, सरी परिवार हो।
2,
4명이에요.
चारजना हुनुहुन्छ, एन्सर भइहाल्यो। कतिजना हुनुहुन्छ भनेपछि चारजना, परिवार हो पनि भएन।
3,
가족이 있어요.
परिवार छ पनि भएन।
4,
한국에 살아요.
कोरियामा बस्नुहुन्छ नि भएन। कहाँ बस्नुहुन्छ भने अब है 4 नम्बर हुन्थ्यो है, त्यही भएर त्यो पनि भएन। सिम्पल छ साथीहरू, मैले धेरै यसलाई उ गर्न चाहिनँ है। ल अब 31 मा हेर्नु, हाङ्गुगे खायो कोरिया जानुहुन्छ, सरी हाक्योए खायो विद्यालयमा जानुहुन्छ, दोङसेङ्गी इसयो भाइ बहिनी हुनुहुन्छ, हाक्योए इसयो विद्यालयमा हुनुहुन्छ, छे दोङसेङ्गी मेरो भाइ अर्थात् बहिनी हो भनेर भनेको छ है। ल साथीहरू अब हामी लिसनिङ स्टार्ट गरौँ।
31번.
동생은 어디에 있어요?
1,
학교에 가요.
2,
동생이 있어요.
3,
학교에 있어요.
4.
제 동생이에요.
ल, पक्कै पनि तपाईँहरूले एन्सर पत्ता लगाइसक्नु भएछ होला। फेरि एकचोटि अझै सुनौँ।
동생은 어디에 있어요?
동생은 어디에 있어요? भाइ बहिनी कहाँ छन् भनेर भनेको छ है। 동생은 어디에 있어요? भाइ अर्थात् बहिनी कहाँ छन् भनेर भनेको छ। ल, एक नम्बरले के भन्छ?
1,
학교에 가요.
कहाँ छन् भन्दाखेरि विद्यालय जानुहुन्छ। कहाँ जानुहुन्छ भने अब एक नम्बर मिल्थ्यो, तर भएन।
2,
동생이 있어요.
भाइ बहिनी छ भनेर सोधे भए छ भन्न सकिन्थ्यो, त्यो पनि भएन।
3,
학교에 있어요.
어디에 있어요? कहाँ हुनुहुन्छ भनेको थियो, कहाँ छन् भनेर भनेको थियो भनेपछि 학교에 있어요, विद्यालयमा छन् भन्ने 3 नम्बर यसको एन्सर भयो।
4.
제 동생이에요.
मेरो भाइ बहिनी हो भनेर पनि भएन है। यसको एन्सर 3, कहाँ छन् भन्दाखेरि स्कुलमा छन्। अदि भनिसकेपछि ठाउँ खोज्नुपर्छ है साथीहरू, यो एउटा टिप्स भयो। अदि भनिसकेपछि कहाँ छन् भनिसकेपछि ठाउँ भन्नु पर्यो, इसोको ठाउँमा इसो नै राख्नुपर्छ है। हो, कोरियनमा चाहिँ नि कस्तो हुन्छ लिसनिङमा भन्दाखेरि जुन टेन्समा है, अधिकांश एन्सर जुन टेन्समा छ, जुन मिनिङ अन्तिममा भनेको छ त्यही मिनिङ र त्यही टेन्स हुन्छ है एन्सरमा पनि साथीहरू। अब 32 मा के भनेको छ? ने था इरुल कुन्नासयो, हजुर सबै, था भनेको सबै, इरुल कुन्नासयो सबै काम सकाए। छे इरुमी रिहान इम्निदा, मेरो नाम रिहान हो। ने मेङ्गिएयो, चारजना हुनुहुन्छ। छ म आबजी हागो बुवा र अमनी हागो आमा दोङसेङ्गी सयो भाइ बहिनी छन् भनेर भनेको छ है। चारजना छन्, बुवा भन्यो, आमा भयो र भाइ बहिनी छन् भनेर भनेको छ है। भनेपछि अब चारले के भनेको छ? आनियो अह हान म्याङ फाक्के अप्सयो, एकजना बाहेक छैन। ल अब क्वेसन के होला? अब क्वेसन पढौँ, लिसनिङ सुनौँ।
32번.
리안 씨는 가족이 몇 명이에요?
1,
네, 다 일을 끝났어요.
2,
제 이름이 리안입니다.
3,
네 명이요. 저 아버지하고 어머니하고 동생이 있어요.
4.
아니요, 한 명밖에 없어요.
ल पक्कै पनि पत्ता लगाइसक्नु भएछ होला। फेरि सुनौँ यसलाई।
리안 씨는 가족이 몇 명이에요?
रिहान सिनुन खाजोगी म्यानम्याङ्गिएयो, रिहानजीको परिवारमा कतिजना हुनुहुन्छ? अब कतिजना छ हुनुहुन्छ भनेपछि पक्कै पनि यतिजना भनेर भन्नुपर्छ। अब त्यो अप्सन कति नम्बरमा छ त्यो पत्ता लगाउनु पर्यो।
1,
네, 다 일을 끝났어요.
कतिजना छन् भनेको छ, यसले सबै काम सकाए, मिल्यो त? मिलेन।
2,
제 이름이 리안입니다.
इरुमी मोसिमनिक्का भनेको भए छे इरुमी रिहानिमनिदा हुन्थ्यो, तर उसले त कतिजना छन् भनेर भनेको छ, दुई पनि भएन।
3,
네 명이요. 저 아버지하고 어머니하고 동생이 있어요.
कतिजना छन् परिवारमा भन्दाखेरि चारजना, बुवा आमा भाइ बहिनी, अब भाइ अर्थात् बहिनी र म छु भनेर भनेको छ। चारजना छन् भन्ने बल्ल यसको एन्सर भयो है। ल
4.
아니요, 한 명밖에 없어요.
एकजना बाहेक छैन। कतिजना छन् भनेको छ? अह, एकजना बाहेक छैन, त्यो पनि भएन। ल अब 33।
33번.
처음 뵙겠습니다. 왕리라고 합니다. 중국에서 왔습니다.
1,
오래간만입니다.
2,
만나서 반갑습니다.
3,
그동안 잘 지냈어요?
4,
실례지만 이름이 무엇입니까?
ल यो क्वेसन तपाईहरुलाई छोडिदिएको थिएँ मैले, पक्कै पनि मिलाउनु भएछ होला एन्सर। ल यसलाई एकचोटि हेरौँ। ओरे खानमानिम्दा भनेको लामो समय भयो है। मान्नास फन्काप्सुम्निदा भेटेर खुसी लाग्यो है। खुथोङान छाल छिनेसयो त्यो अवधिमा चाहिँ राम्रोसँग बिताए, त्यो समय राम्रोसँग बिताए हैन। सिल्लेजिमान इरुमी मोसिमनिका एक्सक्युज मी नाम के हो भनेर भनेको छ। ल अब फेरि सुनौँ यसलाई लिसनिङ एकचोटि, अनि हामी एन्सर पत्ता लगाऊँ है।
처음 뵙겠습니다.
पहिलो पटक भेट भयो
리라고 합니다. 중국에서 왔습니다.
1,
एकचोटि अझै यसलाई रिपिट गर्न चाहे।
33번.
처음 뵙겠습니다.
छौँ 뵙겠습니다 पहिलो पटक भेटे।
리라고 합니다. 중국에서 왔습니다.
중국बाट आएको हो।
1,
오래간만입니다.
लामो समय भयो।
2,
만나서 반갑습니다.
भेटेर खुसी लाग्यो।
3,
그동안 잘 지냈어요?
त्यो समय राम्रो बिताए।
4,
실례지만 이름이 무엇입니까?
एक्सक्युज मी नाम के हो? ल फेरि सुनौँ है साथीहरू।
처음 뵙겠습니다.
छौँ 뵙겠습니다 हैन, पहिलो पटक भेट भयो।
리라고 합니다.
लिली भनेर भन्छन्।
중국에서 왔습니다.
중국बाट आएको हो।
1,
ल अब यति भनिसकेपछि अब अर्को मान्छेले के भन्नु पर्यो? पक्कै पनि मन्नास फानगाप्सुम्निदा, ल भेटेर खुसी लाग्यो, म यहाँबाट आएको हुँ, मलाई लिली भनेर बोलाउँछन् हैन भनेर भन्छन् भनेर भनेको छ। ए त्यसो भए भेटेर खुसी लाग्यो भन्ने यसको एन्सर हुन्छ। लामो समय भयो, त्यो समय राम्रो बिताए, नाम के हो भन्ने हुँदैन है। ल अब 34 मा हेरौँ। थुरुनेयोगा येजिनुन मारुल खुरुसिप्सियो भनेर भनेको छ हैन। सुनेको कुरासँग जोडिने कुरा चाहिँ के हो भनेर भनेको छ। ल एक नम्बरले भनेको छ आनियो होइन थाउम दारे हाङ्गुगे खायो, होइन अर्को महिना कोरिया जान्छु। आनियो होइन नालमादा हाङ्गुक मारुल खोङ्बो हेयो, होइन प्रत्येक दिन कोरियन भाषा अध्ययन गर्छु। आनियो होइन ओहु थुसी बुथ नेसी काजी हेयो, होइन दिउँसोको 2 बजेदेखि 4 बजेसम्म हो। आनियो के भनेर भनेको छ? आनियो होइन थोयोइरेमान सुअबिसयो, होइन शनिबारमा मात्रै क्लास छ भनेर भनेको छ। अब हामी लिसनिङ सुनौँ।
오래간만입니다.
2,
만나서 반갑습니다.
उसको अप्सन भनिरहेको छ है साथीहरू।
3,
그동안 잘 지냈어요?
4,
실례지만 이름이 무엇입니까?
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
34번.
날마다 한국어 학원에 가요?
1,
아니요, 다음 달에 한국에 가요.
2,
아니요, 날마다 한국말을 공부해요.
3,
아니요, 오후 2시부터 4시까지예요.
4.
아니요, 토요일에만 수업이 있어요.
ल, पक्कै पनि तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएछ होला। फेरि सुनौँ एकचोटि।
날마다 한국어 학원에 가요?
नालमादा हाङ्गुग हाकोने खायो, प्रत्येक दिन चाहिँ कोरियन भाषा इन्स्टिच्युटमा जानुहुन्छ भनेर भनेको छ। ल, एक नम्बरले के भन्छ?
1,
아니요, 다음 달에 한국에 가요.
प्रत्येक दिन इन्स्टिच्युटमा जानुहुन्छ भन्दाखेरि होइन, अर्को महिना कोरिया जान्छु, यो चाहिँ मिलेन।
2,
아니요, 날마다 한국말을 공부해요.
प्रत्येक दिन इन्स्टिच्युटमा जानुहुन्छ भन्दाखेरि होइन, नालमादा हाङ्गुक मारुल खुङबे, होइन प्रत्येक दिन कोरियन भाषा अध्ययन गर्छु, होइन अध्ययन गर्छु भनिदियो।
3,
아니요, 오후 2시부터 4시까지예요.
होइन, 2 बजेदेखि 4 बजेसम्म हो। कति बजेदेखि कति बजेसम्म हो, अर्थात् 1 बजेदेखि 2 बजेसम्म हो भन्दाखेरि भनेको भए चाहिँ बल्ल के भन्थ्यो, होइन होइन 2 बजेदेखि 4 बजेसम्म हो भनेर भन्थ्यो। तर यता समयको कुरो त्यस्तो केही छैन।
4.
아니요, 토요일에만 수업이 있어요.
प्रत्येक दिन इन्स्टिच्युटमा जानुहुन्छ भनेर क्वेसन गर्दाखेरि होइन, शनिबारमा मात्रै क्लास छ भनेर यसको एन्सर कति हुन्छ? 4 नम्बर। ल अब 35 मा हेर्नु। ल 35 को अप्सनहरू हेरौँ। हानगोन ओछन ओनिम्निदा भनेर भनेको छ है। एक हानगोने भनेको किताब गन्दाखेरि लाग्छ गोन है। एउटाको चाहिने ओछन ओनिम्निदा कति हो रे? ओछन भनेको 5000 हो भनेर भनेको छ। छाप्जी वा सिनमुनुल इल्गसुम्निदा भनेर भनेको छ। छाप्जी भनेको म्यागेजिन हैन, एउटा एउटा हप्तामा एउटा पत्रिका आउँछ, त्यसलाई चाहिँ के भन्छ? म्यागेजिन भन्छ, कोरियनमा छाप्जी भन्छ। सिनमुन पत्रिका इल्गसुम्दा पढे भनेर भनेको छ। छिप खुन्छए घर नजिकै छेकबाङेस, घर नजिकैको पुस्तक पसलबाट सासुम्निदा किने भन्छ। छेगुल फिल्ली र बुक सापट्टि लिन थोसगने खासुम्दा, पुस्तक पसलमा के अरे पुस्तकालयमा गए, लाइब्रेरीमा गए भनेर भनेको छ। ल अब सुनौँ हामी है के भन्छ।
35번.
그 잡지를 어디에서 사셨어요?
खु छापजिरुल अदिएस सासेसयो।
1,
한 권에 5,000원입니다.
2,
잡지와 신문을 읽었습니다.
3,
집 근처 책방에서 샀습니다.
4.
책을 빌리러 도서관에 갔습니다.
ल पक्कै पनि तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएछ होला। अझै सुनौँ यसलाई एकचोटि।
그 잡지를 어디에서 사셨어요?
खु छापजिरुल अदिएस सासेसयो, त्यो पत्रिका कहाँबाट किन्नुभयो भन्दाखेरि अब एक नम्बरमा हेरौँ।
1,
한 권에 5,000원입니다.
कहाँबाट किन्नुभयो भन्दाखेरि एउटाको 5000 हो भन्छ। एन्सर मिल्छ त? यसको एन्सर एक नम्बर मिलेन।
2,
잡지와 신문을 읽었습니다.
के गर्नु भएको हो भन्दाखेरि पत्रिका पढे भन्ने हुन्थ्यो, तर उसले त के भनेको छ, कहाँबाट किन्नुभयो भन्दाखेरि पत्रिका पढे भन्छ, त्यो पनि मिलेन।
3.
집 근처 책방에서 샀습니다.
कहाँबाट किन्नु भएको हो भनेपछि छिब खुन्छ छेकबाङेस सासुम्निदा भन्ने एन्सर कति भयो, 3 भयो है। घर नजिकैको पुस्तक पसलबाट किनेको हुँ भन्ने एन्सर भयो।
4.
책을 빌리러 도서관에 갔습니다.
छेगुल फिल्ली र बुक सापट्टि लिन लाइब्रेरीमा गए। अब कहाँबाट किन्नु भएको हो भने लाइब्रेरीबाट सापट्टि लिन गए भन्न मिल्दैन। ल अब 36 र 37 मा हेरौँ त साथीहरू, चित्र छ है।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल के भनेको छ, छाल थुत्गो ने थुरुल नेयोङवा ख्वाङ्गेन्नुन घसुन मोसिमनिका भनेर भनेको छ। छाल थुत्गो राम्रोसँग सुनेर सुनेको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भनेको छ, छान्नुहोस् भनेर भनेको छ। ल अब 36 नम्बरमा हेरौँ के भन्छ।
36번.
포도입니다.
अझै सुनौँ एकचोटि।
포도입니다.
फोदो इम्निदा अङ्गुर हो भनेर भनेको छ। यो सागवा भएन, खिउल भएन, फोदो कतिमा भनेको छ, 3 मा भएन, यो भाग पनि भएन। सुपाक खरबुजा। ल अब 37 मा हेरौँ त साथीहरू।
37번.
빵입니다. 빵입니다.
पाङ इम्निदा कति नम्बरमा भन्यो पाङ, 3 मा है। ल पाङ इम्निदा पाउरोटी हो। अब यो चाहिँ आइसक्रिम पनि भएन, दुध पनि भएन, यसलाई पानी मूल भन्छ, त्यो पनि भएन है। ल ल अब 38, 39, 40 हेरौँ, सिम्पल छ। थाउम इयागिरुल थुत्गो छिलमुने आलमाजुल थेदाबुल खोरुसिप्सियो है। दिएको कुरालाई सुनेर प्रश्नसँग मिल्ने उत्तर छान्नुहोस् भनेर भनेको छ। 38 को क्वेसन हेरौँ। तुहान सी अनुनारा साराम इम्निका, तुहानजी चाहिँ कुन देशको मानिस हो भनेर क्वेसन गरेको छ। छुङ्गुक चाइना, आङ्गुक कोरिया, भेथुनाम भियतनाम, मङ्गोल मङ्गोलको हो भनेर भनेको छ। ल अब हेरौँ है, अब कुरा सुनौँ अनि हामी के गरौँ, एन्सर पत्ता लगाऊँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
안녕하세요. 처음 뵙겠습니다. 저는 리안입니다. 파키스탄에서 왔습니다. 반갑습니다. 저는 뚜안입니다. 베트남에서 왔습니다. 잘 부탁드립니다. 리안 씨, 저분은 누구입니까? 공장장님입니다.
ल पक्कै पनि सुन्नुभएछ होला। ल अब यसलाई फेरि एकचोटि सुनौँ।
안녕하세요.
नमस्ते,
뵙겠습니다.
पहिलोपटक भेट भयो। छम्फेके सुन्निदा।
리안입니다.
रिहान हो,
파키스탄에서 왔습니다.
पाकिस्तानेस वासुम्दा, पाकिस्तानबाट आएको हुँ भनेर भनेको छ। उसले आफ्नो बारेमा भनिरहेछ, म रिहान हुँ भनिरहेछ। हामीले तुहानको बारेमा पत्ता लगाउनु पर्ने हो है। उसले त म पाकिस्तानको हुँ भनेको छ।
반갑습니다.
फानगाप्सुम्दा, खुसी लाग्यो भनेर भनेको छ है।
저는 뚜안입니다.
म चाहिँ तुहान हो भनेर भनेको छ।
베트남에서 왔습니다.
भियतनामबाट आएको हो।
잘 부탁드립니다.
잘 부탁드립니다.
씨, 저분은 누구입니까?
रिहानजी, ऊ त्यो मानिस को हो भनेर भनेको छ।
공장장님입니다.
खोङजाङजाङनिम हो, म्यानेजरज्यू हो भनेर भनेको छ है। म्यानेजरज्यू हुनुहुन्छ भनेर भनेको छ। ल, एक नम्बरमा छुङगुक चाहिँ होइन, हैन, हाङ्गुक पनि होइन हो। तुहानले के भनेको छ? म चाहिँ भियतनामको मान्छे हो भनेको छ। उसले म पाकिस्तानको मान्छे हो भनेको छ। यता पाकिस्तान पनि छैन। हामीले तुहानको पत्ता लगाउनु पर्ने हो, सजिलै छ, हामीले पत्ता पनि लगायौँ। ल, अब त्यस्तै गरी 39 को पनि हेरौँ। यी साराम यदोङसेङुई छिगबी मोयो, यो मानिसको बहिनीको पेसा है। छिगब भनेको के हो साथीहरू? पेसा। पेसा मोयो के हो भनेर भनेको छ है। के हो भनेर भनेको छ। हामीले उसको बहिनीको पेसा चाहिने पत्ता लगाउनु पर्ने हो। ल सुनौँ लिसनिङ।
39번.
뚜안 씨, 이게 뭐예요? 제 가족 사진이에요. 이분은 누구세요? 제 어머니세요. 어머니는 주부세요. 이분은 누구세요? 제 여동생이에요. 여동생은 간호사예요.
ल सुन्नुभयो पक्कै पनि पत्ता लगाइसक्नु भएछ होला है। यो मानिसको बहिनीको पेसा चाहिँ के हो भनेको छ। खानहोसा नर्स हो भनेको छ। हाक्सेङ विद्यार्थी हो भनेको छ हैन। उइसा डाक्टर हो भनेको छ। सन्सेङनिम शिक्षक हो भनेर भनेको छ है। अब के रहेछ, अब फेरि सुनौँ एकचोटि।
뚜안 씨, 이게 뭐예요?
तुहानसी इगे मोयो, तुहानजी यो कुरा चाहिँ के हो?
제 가족 사진이에요.
छे खाजोक साजिनी हो, मेरो परिवारको फोटो हो।
이분은 누구세요?
इबुनु नुगुसेयो, यो व्यक्ति चाहिँ को हो?
제 어머니세요.
मेरो आमा हो।
어머니는 주부세요.
आमा चाहिँ सामान्य घरको काम गर्नुहुन्छ, गृहिणी हो भनेर भनेको छ। छुबु हो।
이분은 누구세요?
इबुनु नुगुसेयो, यो मानिस चाहिँ को हो भनेर भनेको छ।
제 여동생이에요.
छे यदोङसेङी हो, मेरो बहिनी हो भनेर भनेको छ।
동생은 간호사예요.
यदोङसेङुन खानहोसा हो, बहिनी चाहिँ नर्स हो भनेर भनेको छ। ल अब पत्ता लगाइसक्नु भएछ, मेरो बहिनी हो र मेरो बहिनी नर्स हो भनेर भनेको छ। सुरुमै खानहोसा भनेर भनेको छ, यो नै एन्सर भयो। हाक्सेङ पनि भएन, उइसा पनि भएन, सनसेङनिम पनि भएन। ल फाइनल क्वेसन, आजको लास्ट क्वेसन हेरौँ साथीहरू। 40मा के भनेको छ? नाम्जाउई खाजोगुन छिगुम अदिए सालगो इस्सुम्निका भनेर भनेको छ। केटाको परिवार अहिले कहाँ बसिराख्नु भएको छ भनेर भनेको छ। हाङ्गुक कोरिया, चुङ्गुक चाइना, थेगुक थाइल्यान्ड र पछाडि के भनेको छ, यङ्गुक भनेर भनेको छ है। मेरो यसले ढाकिरहेको छ साथीहरू, बुझ्नु होला। ल अब हामी लिसनिङ सुनौँ।
40번.
맹사성 씨는 한국에서 혼자 살고 있어요?
네. 아내와 아들은 중국에 살고 있어요.
가족이 많이 보고 싶겠군요.
네. 그렇지만 다음 달에 아내와 아들이 한국에 올 거예요. 빨리 가족을 만나고 싶어요.
ल पक्कै पनि सुन्नुभयो साथीहरू। अब केटाको परिवार चाहिँ कहाँ बसिराख्नु भएको छ भन्ने हामीले एन्सर पत्ता लगाउनु पर्नेछ। ल अब फेरि सुनौँ यसलाई।
맹사성 씨는
नेङ सासङ सिनुन, नेङ सासङजी चाहिँ जी
한국에서 혼자 살고 있어요?
नेङ सासङजी चाहिँ कोरियामा एक्लै बस्नुहुन्छ होन्जा भनेको छ।
네. 아내와 아들은
हजुर, आनेवा आदुरुन, हजुर श्रीमती र छोरा
중국에 살고 있어요.
छुङ्गुगे साल्गो इसयो, छुङ्गुकमा बस्नुहुन्छ, बसिराख्नु भएको छ।
가족이 많이 보고 싶겠군요.
खाजोगी मानी फुब्गे सिप्को गुन्यो भनेर भनेको छ। परिवारलाई त साँच्चिकै भेट्न मन लाग्छ होला नि त भनेर भनेको छ।
네. 그렇지만
हजुर, त्यसो भए तापनि
다음 달에 아내와 아들이 한국에 올 거예요.
हो, त्यसो भए तापनि अर्को महिना चाहिँ श्रीमती र छोरा कोरिया आउनेछन् भनेर भनेको छ। ल साथीहरू, आजको हाम्रो यसको चाहिँ एन्सर 2 भयो है, यो पनि भएन। ल साथीहरू, आजको यो लिसनिङ क्लास तपाईहरुलाई पहिलो लिसनिङ सेट हो यो हाम्रो है। आज अलिकति सिस्टम पनि मिलाउनु पर्ने भएकोले त्यति खासै त्यति बेस्ट भएन होला, तैपनि तपाईहरुले हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट केही प्रतिक्रिया दिन नछुटाउनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला भन्दै आजको तपाईहरुमाझ बिदा हुन चाहे। हवस् त, धन्यवाद, खामसाहम्निदा।